का विद्यार्थी एकाइ 3 पाठ पनि 3 नेपाली चित्रकलाको प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु म। र जस अन्तर्गतमा यहाँहरूले हेर्न सक्नुहुन्छ प्रश्नहरूमा यसमा छोटो उत्तर मात्रै आउने प्रश्नहरू सोध्न सकिनेछ। अभ्यासहरूमा कला भनेको के हो, परम्परागत कलाको बारेमा व्याख्या गर्छु भनेको छ। कला भनेको सामान्यतया कुनै पनि व्यक्तिको भावना, कल्पना, अनुभूति, सृजनशीलतालाई प्रस्तुत गर्ने प्रक्रियालाई नै कला भनिन्छ। कला भिन्न भिन्न रूपमा प्रकट हुने सक्छ, जस्तै चित्रकला, सङ्गीत, नृत्य, अभिनय, कविता, नाटक आदि योमा उसको चाहिँ उदाहरणको रूपमा लिएको छ। जस्तै नृत्य प्रकार, नृत्य, सङ्गीत यिनीहरू चाहिँ वास्तुकला, चित्रकलाहरू भए हैन, शिल्पकला, नृत्यकलाहरू यसका प्रकारहरू परम्परागत कला, लेखन कला पनि मानिन्छ। त्यस्तै गरेर प्रश्न त्यो नेपाली चित्रकलाको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् भनेको छ। नेपाली चित्रकला ऐतिहासिक पृष्ठभूमि लिच्छवी कालदेखि नै सुरु भएको मानिन्छ। प्रताप मल्लले यसको चाहिँ सुरुवात गरेको जस्तो मानिन्छ, किनभने नेपाल प्राचीन कालमा नेपालमा धर्म, संस्कृति, ऐतिहासिक विषयहरूलाई चित्रित गर्नका लागि पनि चाहिँ यस्तो कलाको चाहिँ बनाइएको छ। जस्तै लागि भोजपत्र, पत्रिका, तालिका, वस्त्र, कपडाहरूमा आदिमा चाहिँ चित्रको प्रयोग भइरहेको पाइन्छ। त्यति बेलाको इतिहासलाई हेर्ने हो भने हामीले प्राचीन कालमा लिच्छवी कालमा प्राचीन कालमा लिच्छवी र मल्ल राजाहरूको पालामा पनि नेपालको चित्रकलाको ठुलो चाहिँ विकास भएको मानिन्छ। मधुबनीबाट यस्ता चित्रकलाहरूको आएको चाहिँ मानिन्छ र विकास भई अहिले चाहिँ विश्वभरिमै चिनाउन सफल बनेको देखिन्छ। जस्तै खास गरेर यो चाहिँ मैले अलि लामो लेखेको छु, यहाँहरूले अलि छोटो धातुका हाम्रोमा र नेपाली चित्रकलाको विकासमा सहयोग गरेको छ। यसले महत्त्वपूर्ण रूपमा आर्थिक आम्दानीको स्रोत पनि यसको चाहिँ बनेको। चित्रकलाको परिचय विभिन्न प्रकारका चित्रहरूको व्याख्या गर्न सकिन्छ। चित्रकला भनेको चित्र माध्यमबाट अभिव्यक्त गर्ने कलालाई खास गरी हामी चित्रकला भन्छौँ र चित्रकला एक प्रकारको कला हो जसमा कलाकारहरूले विभिन्न माध्यममा प्रयोग गरेर रूप, रङ, आकार तथा विचारहरूलाई व्यक्त गर्छन्। यो कला मानव अनुभव, विचार र भावनाहरूलाई सांस्कृतिक रूपान्तरित रूपमा प्रकट गर्न सकिन्छ। चित्र प्राय कागज, ताडपत्र, कपडा, आकार, भित्ता आदिमा बनाइन्छ। यो संसारको सबैभन्दा पुरानो कला मानिन्छ। चित्रका प्रकारहरूमा जस्तै हामीले यहाँ ल्याएका छौँ चित्र ग्रन्थ चित्र र पौवा चित्र गरेर दुई प्रकारका हुन्छन्। ग्रन्थ चित्र धार्मिक विषयमा वा कथालाई आधार मानी बनाइएका चित्रलाई ग्रन्थ चित्र भनिन्छ भने त्यस्ता चित्र 12 देखि 18 इन्च लामा र 3 देखि 4 इन्च चौडा रहन्छन्। त्यस्तै गरेर पौवा चित्र, यस्ता चित्रहरू कपडा तथा कागजमा बनाइन्छ र यसमा विशेष गरेर पौवा चित्र दुई प्रकारका हुन्छन्, पट चित्र र मण्डला चित्र गरेर। त्यस्तै गरेर प्रश्न नम्बर 4 छ, पट चित्र मण्डला चित्रको भिन्नता छुट्याउन सकिन्छ। यसको भिन्नता पट चित्र, पौवा चित्रका प्रकारहरूमध्ये दुई प्रकारमध्ये पट चित्र र मण्डल चित्र दुई प्रकारमा विभाजन गरेको छ। यी बीचमा देखिएका दुईटा फरकहरू पनि यस प्रकार छन्। यस चित्रमा देवी देवता बीचमा पट चित्रभित्र है, पट चित्रभित्र के हुन्छ भन्दा यस चित्रमा देवी देवताहरू बीचमा रहन्छन् भने अन्य सहायक देवताहरू वरिपरि राखेर चित्र कोरिएको हुन्छ। मण्डल चित्रमा के हुन्छ भने बीचमा कुनै चिन्ह, स्वस्तिक चिन्ह जस्तै हुन सक्छ, तर चारैतिर अन्य देवी देवताका चित्रहरू कोरिएका हुन्छन्। अनि पटचित्रले आफ्नो भावना, धार्मिक अनुभूति र प्रेरणादायक क्षणहरू, रचनात्मक अभिव्यक्ति जस्ता मनोविज्ञान पक्षहरूलाई व्यक्त गर्दछ। मण्डलले प्राय ज्ञान, प्रज्ञा र समाजका रूपमा उपयोग गरिन्छ। यो चित्रकला धार्मिक चेतना र ज्ञान सङ्केतको प्रयोग गरी गरिएका हुन्छन्। त्यस्तै गरेर हामीले अब प्रश्न नम्बर 5 ल्याएका छौँ, नेपाली चित्रकलाको संरक्षण विकासका लागि के गर्नु पर्ला भने चाहिँ नेपाली चित्रकला संरक्षण विकास गर्न लागि विद्यालयको माथिल्लो तहसम्म चित्रकलालाई पठन पाठन व्यवस्था गर्नु, जस्तै क्याम्पस माथिल्लो तह पनि गर्न सकिने कुरा गर्न सकिन्छ। त्यो सिपमूलक तालिमहरू प्रचार प्रसार विभिन्न समय ठाउँमा प्रतियोगिताहरू आयोजनाहरू सिर्जना गरेर पनि यसलाई संरक्षण र विकास गर्न सकिन्छ। त्यस्तै गरेर कलाहरूलाई पुरस्कार, सम्मान व्यवस्था, व्यवसायीकरण, संरक्षण र सम्वर्धनका लागि हामीले स्थापना संस्थागत गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यस च्यानलमा तपाईँ यदि सबैमा पुनः नमस्ते र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू यहाँ जोडिएर आफ्नो सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। तपाईँलाई जस्तो लाग्छ, कहाँदेखि हेरिरहनु भएको छ, कुन ठाउँदेखि कसरी हेरिराख्नु भएको छ, त्यो हेरेको आफ्नो चाहिँ ठाउँको लोकेसन पनि यहाँले चाहिँ बताउनुहुनेछ। र अर्को दोस्रो कुरा के त भने तपाईँलाई आवश्यक पर्ने अन्य कुन सामग्री राख्दा उपयुक्त हुन्छ त्यस्ता सामग्रीहरू पनि म राख्नेछु। त्यो सामग्रीहरू हजुरहरूले तपाईँहरूले चाहिँ इनमा गएर कमेन्ट बक्समा गएर यो राखिदिनु पर्ला भनेपछि म त्यो पनि राखिदिनेछु। र यसको लागि पुनः धन्यवाद दिँदै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्ते, शुभ